यता चाहिँ खानासाना पाउने राम्रै ठाउँ रहेछ यो फुङफुङ झर्ना, रानिपैावा।
झरना मादक पदार्थ नलगिदिनुहोला, तथापि फोहोर पार्न मनाइ छ।
लाग्यो
पोखा।
कति खराब छ बाटो।
यहाँबाट जाँदै।
जाँदै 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 गर्दा ओहो ल ढिलो पुगे पनि ठाउँ चाहिँ खत्रै रहेछ है साथीहरू। ल यता चाहिँ यो झर्ना रहेछ। आमामामा यहाँ झर्ना रहेछ भने यहाँ चाहिँ यता साइड चाहिँ खतरा जङ्गलको भ्यू रहेछ। तर ठाउँ चाहिँ बवालै रहेछ। दामी छ ल। ल हेर्नुहोस् यस्तो चट्याङमा पुरै बाटो बनाएर हिँड्ने यो झर्नाको लागि। के छ अलि ढिलो पुगे पनि अहिले चाहिँ आनन्द लाग्यो नि त। अलि बाटो खराब भए पनि अहिले आनन्द लाग्यो। ल साथीहरू बाटो चाहिँ अलि हेर्दा चाहिँ रिङ्गटा लाग्छ है यहाँनिर चाहिँ। ल यहाँबाट लड्यो भने त फेरि यस्तै हो। ल यस्तो छ बाटो चाहिँ, हिँड्दा पो आपत पर्छ त उकालो, निकै तलै रहेछ यार। ल यो चाहिँ नुवाकोटको काकनीमा, काकनी कि ककनी, ल यो भाँचे रहेछ हो यो केटाहरूले। ल यस्तो काम चाहिँ गर्नु नहुने हो खासमा, कसलाई के भन्नु र। यहाँबाट हिँड्दै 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 आयो, आएपछि फाइनली गाइजहरू हामी पुग्यौँ फुङफुङ झरनामा। त्योहरू फुङफुङ झरना यस्तो हावा फाल्दो रहेछ यार, लास्ट दामी अनि ठुलो रहेछ है। ल क्यामेराले नि भ्याएन यार, यत्रो छ क्या। प्रकृतिको मजा भनेको यो साथीहरू। आइस ल यहाँ झरनाको पानी चाहिँ अहिले कम रहेछ। ल कहाँ रहेछ कहाँ, ल हेर्नु भ्याउँदैन भ्याउने डर छ यार। त्यहाँ गएर नुहाउनु पाउँछ होइन, त्यहाँ माथि बस्नु पाउँछ होइन? होइन ननुहाउँ होला हो, चिसो छ। हावाले पुरा पानीको शीतहरू फाल्दो रहेछ। यता पनि यस्तो रहेछ फेरि डर लाग्दो, यहाँ झन् ठुलो झरना टाइपको रहेछ तल चाहिँ। ल यस्तो डरलाग्दो ठाउँ छ माथिबाट यस्तो तलबाट। ल झरनाको पानी दामी छ ल है साथीहरू। यता चाहिँ ताल रहेछ। यता अब मान्छेहरू नलडोस् भनेर होइन, अब बर्खामा त चिप्लो हुन्छ, पानी धेरै हुन्छ, माथिबाट भरेर आउँछ, त्यही भएर यता यो फोटो खिच्ने ठाउँ बनाएको होला है। अनि यहाँ नुहाउनु नि मिल्छ होला सायद मेरो विचारमा। ल साथीहरू यो हो, यो चाहिँ ककनी नजिकैको फुङफुङ झरना। म यताबाट भ्यू देखाउँछु, तर यहाँबाट मोबाइल खस्यो भने त के गर्ने होला हौ। ल हेर्नु त यस्तो छ, माथि झरना छ अनि यो झरनाको पानी चाहिँ यतातिर जाँदो रहेछ कि।
अनि यतापट्टि स्वाट्ट जङ्गल छ, दामी जङ्गल, मनोरम दृश्य। यस्तो साइडबाट यस्तो छ ल भिर। अनि हामी चाहिँ यो फुङफुङ झर्ना भनेको यस्तोबाट आएको हो क्या ल साथीहरू, यस्तोबाट तल झर्दै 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 आएको हो क्या यहाँबाट। अनि आएर यो जङ्गल यतापट्टि, यता माथि गएर देखाउँछु ल कस्तो छ। यहाँ चाहिँ यस्तो चट्टान हो यति ल, यस्तो चट्टान। अनि झर्ना चाहिँ यहाँ माथिबाट झरेको छ क्या, यहाँ माथिबाट छ क्या हो यस्तो। र अनि यहाँ चाहिँ यस्तो छ ल, यति ल। ल साथीहरू, फाइनली यो फुङफुङ झर्ना चाहिँ आयो। तर आज हामी चाहिँ दुईजना मात्र थियौँ, साथी र म। अब आज बिदा नभएर हो कि यहाँ मान्छे नै थोरै आउने कि के हो है। तर अब हामी यहाँबाट फोटो भिडियो खिच्दै लाग्यो। यस्तो बाटो चाहिँ उकालो रहेछ ल, यहाँ घुँडा दुख्ने गरी यस्तो उकालो छ बाटो चाहिँ, र राम्रो छ जे होस्। यसरी हामी एउटा खुइ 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 हिँड्यौँ। अनि यहाँको यो जङ्गलहरू, यहाँको भ्यू है, यहाँको झर्ना ताल सबै हेर्दै एकदम जे होस् एकदमै राम्रो रहेछ ठाउँ चाहिँ। अलिक टाढा भए पनि बाटो चाहिँ यस्तो छ ल, सो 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 नि। तर निकै हिँड्दाखेरि चाहिँ निकै उकालो छ है, एकदमै फस र फफ। केटाहरू सब बोइलर भएर होला। ल त्यो झर्नालाई मिस गर्दै हिँड्दै हामी चाहिँ लाग्यो अब।